लाउरे लाउरे भन्दा भन्दै हामी चाहिँ अब जान लागेको। Hello, good morning. Good morning भन्नु। हामी चाहिँ भर्खरै उठ्यौँ कि, अनि हाम्रो बहिनीहरू चाहिँ उठेर पनि पुरा काम गर्दै थियो। हामी पनि उठेर चिया सिया खायौँ। अनि मेरो बहिनी चाहिँ उता हेर्दैछ, के गरिछ भनेर हेर्दैछ। अनि हामी चाहिँ अब यहाँ दुईवटा हामी जागारीलाई उठिसक्यौँ। अब हामी चाहिँ के के गर्छौँ त हामी देखाउँछौँ एकछिनपछि ल। सो अब चाहिँ यहाँ भित्र हाम्रो यो स्टोर रुम जस्तै हो कि, यहाँ कोही पनि सुत्नुहुन्न। त्यहाँ चाहिँ यसो बेड मिलाउनु पऱ्यो अरे बहिनीले भनेको, बेड सार्छु मैले। अनि त्यहाँ हामी चाहिँ अब बेड सार्नको लागि म चाहिँ बहिनीलाई हेल्प गर्न जान्छु। यहाँ चाहिँ पोछा सोछा लगाएर रेडी भइसक्यो है। सो नोनोलाई चाहिँ के भन्छ बेडसिट लिन पठाएको, अझैसम्म आइनन्। अब म जान्छु तल, अब के के गरेको छन् तल होइन। म चाहिँ बेडसिट लिएर पनि आउँछु। अनि बेडसिट लिएर आयो, ल ल लिएर हिँड, लिएर हिँड, बेडसिट लिएर हिँड। अनि अर्को बहिनीले चाहिँ मेरो यहाँ यो रुम बनाउँदैछ। यो चाहिँ हाम्रो रुम हो। यहाँ चाहिँ मिलाउँदैछिन् हाम्रो बहिनीले। हामी चाहिँ माथि मिलाउन जान्छौँ, बहिनी चाहिँ यहाँ मिलाउँदै गर्छिन्। अनि त्यसपछि हामीलाई यहाँ तिनवटा साँडेहरू चाहिँ अझैसम्म सुत्दैछ। ओए उठ उठ, यसो हेर, 8 बजेसम्म पनि सुत्ने हाम्रा यी तिन जनताहरू, तिनजना साँडेहरू चाहिँ यहाँ सुत्दैछन्। उठ उठ, थाहा छ म मात्रै अल्छी भनेको, यहाँ यिनीहरू पनि अल्छी छन्, अल्छी एक नम्बर अल्छी छन्। अब म चाहिँ माथि गएर बेडहरू सार्नु पनि हुन्छ। ल अब चाहिँ यहाँबाट हामी बेड सार्छौँ। मैले गरेको काम चाहिँ केही भयो भन्दैनन् कि हाम्रा बहिनीहरूले, त्यही भएर ऊ दुईवटा लागि परेछन् त्यहाँ दुईवटा। के गर्नु भएको छ भनेर देखाउँछु तल गएर। यो चाहिँ हाम्रो तल, तर आज यहाँ मौसम चाहिँ अलिक खराब छ कि, यो ढुसी लागिरहेछ कि, त्यही भएर पनि हल्का धमिलो धमिलो देखिएको छ। अब जान्छु तल, के गर्दैछन् त। हाम्रो भाउजू चाहिँ त्यता कपडा धुँदै हुनुहुन्छ। यहाँ चाहिँ बाबाले बाख्रा उसो गर्दै हुनुहुन्छ कि। हामीले हाम्रो अब एउटा चाहिँ हाम्रो सबभन्दा क्युट बेबी सुतिरह। अहिले चाहिँ म बेडसिट लिएर आएँ माथि। सो अब हामी चाहिँ यहाँ सबै यताउति सफा गरेर त्यसपछि हामी चाहिँ जान्छौँ महोत्सव घुम्न। बर्दघाटको मेला लागेछ नि त, अनि हामी चाहिँ जान्छौँ मेला घुम्नको लागि। यताको पछाडि, यो चाहिँ पछाडिको है, ऊ त्यो चाहिँ हाम्रो माछा पोखरी हो, हाम्रो चाहिँ होइन, ऊ त्यो अङ्कलको घरको हो माछा पोखरी। बिछाएर यो बेडसिट बिछाएर त्यसपछि छिटो छिटो रेडी भएर जान्छौँ।
अब हामी महोत्सव हेर्न जाँदैछौँ। यो बिमा खालि मेरो पछि पछि लाएर हिँड्न खोज्छु।
म हालिदिने के रे, म हालिदिने के रे।
मैले महोत्सव नजाम नजाम भनेको त म जाँदै जान्न भनेपछि अब के गर्ने, अब जानै पर्यो।
भएर जाँदैछौँ बर्दघाट मेलामा। बाबाआमा चाहिँ भित्र रेडी हुँदै हुनुहुन्छ। त अहिले चाहिँ हामी महोत्सव जान लागेको, हामी पुरै फ्यामिली सबै यहाँ। उता बाबा र नानी दिदीहरू रेडी हुँदै हुनुहुन्छ। अब जान लागेको बाबा, अनुष्का, त्यो त श्यामा दिदी। अहिले चाहिँ हामी हिँडेको हिँडेको। आयाम बाबु म सक्दैन। ल म चाहिँ लागेँ है। हाम्रो सबै फ्यामिली हिँडे, कति धेरैजना उता बाबा, अङ्कित, अनमोल, कान्छी आमा, मधु, अनु, ल सबैजना भएर हामी चाहिँ अहिले हिँड्न लागेको।
Hello hello.
सबैजना रेडी भएर अगाडि गइसक्नु भयो। अनि म र मेरो भाउजू चाहिँ यता पछाडि छौँ। भाउजू चाहिँ त्यहाँ गेट लगाउँदै हुनुहुन्छ। भाग्छ हौ डराएर उल्टो। ल भाउजूले सपिङ गरिदिनुहुन्छ।
कहिले?
होइन, यो उसमा जाडो महिना किन्ने भनेको के त अब।
किन्नु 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 उहु नि।
नयाँ भिडियो टक्क हामी आमा र नाति टक्क हिँडेको र महोत्सव हेर्न। कहाँ अरे महोत्सव हेर्न जाने? बर्गार जाने हो टक्क पारामा। अब चोकसम्म हिँड्दै जाने हो। टक्क उता पछाडि देख्न सक्नुहुन्छ हाम्रो छोटका बहिनी आउनु छ।
मान्छे खोज्नुहुन्छ।
अनि यहाँपट्टि हाम्रो दिदी, अनि अगाडिपट्टि दुईजना हाम्रो बाबा र दाई।
यहाँ यहाँ सुन्नु, कस्ता कस्ता मान्छे खोज्नुहुन्छ यहाँ, अनेक अनेकका मान्छे छन्।
टक्क दिदीलाई दिँदैछु।
आम्बा, ऊ चाहिँ हाम्रो बहिनीहरू, भाउजू।
जानको लागि गाडी चढेको, ल हेरौँ हालत, सिट नपाएर उहाँले मात्रै पाउनु भएको सिट। यस्तो छ हालत, यता पनि यस्तो प्याक छ, यता पनि यस्तो छ। उहाँ मेरो बहिनी सिट नपाएर सुतिरहेछ होइन। हामी चाहिँ यता छौँ।
अहिले चाहिँ हामी बसबाट झरेर पनि अगाडि आइसक्यौँ। ओ उहाँ चाहिँ छ महोत्सव लाग्ने, यता चाहिँ हिँडिराख्नु भएको छ अनि हामी चाहिँ यता पछाडि छौँ। बाबा चाहिँ अगाडि जानु भइसक्यो, बाबा चाहिँ अगाडि जानु भइसक्यो। अनि अब चाहिँ त्यहाँ गएर टिकट काट्छौँ। टिकट कति थाहा छैन, त्यसपछि भित्र जान्छौँ, भित्र के के छ म देखाउँछु ल।
स्केटिङ
के अरे?
स्केटिङ चाहिँ।
ल अहिले चाहिँ हामी भित्र आइसक्यौँ। अहिले चाहिँ यता चाहिँ यो पिङहरू छ, उता चाहिँ बजार।
नयाँ हो।
भन्दै 8 बजीसम्म कुराएँ, अझै 1 घन्टा छ अरे। अहिले लाउरे लाउरे भन्दा भन्दै यत्रो बेरसम्म कुराएँ, अहिले 8 बजिसक्यो। लाउरे आउने अझै 9 बजे हो अरे। त्यही भएर अहिले चाहिँ हामी घरतिर हिँडेको, गाडी पाइएको छैन। आमाहरू जानुभयो, अब हेरौँ के हुन्छ। गाडी पाइयो भने गाडीमा जान्छौँ, नै भने खै के गर्छौँ थाहा छैन।
30 रुपियाँ अनि
फाइनली अहिले चाहिँ हामी अटोबाट पनि झरेर घर हिँड्यौँ।
1000 रुपियाँ लिन्छ भन्ने लिटो
यहाँ थोरै बाटो हिँड्नुपर्छ, यति मात्रै हो।
दुईटा बोला आयो अरे कि
यता बाटो थोरै अप्ठ्यारो छ र हामी चाहिँ अहिले हिँडेको घर। अब हामी घर गएर खानासाना खाएर सुत्छौँ।
टाढै छ नि घुम्दै अब कहाँ आइन्थ्यो म त यति बेला चिसापानीतिर आइन्थ्यो होला।
बुता बुता आइन्थ्यो, बुता।
आइन्थ्यो, हिँडाइ त्यस्तै छ बाबाको र अङ्कल
अँ बाबा त कति छिटो हिँड्नुहुन्छ, त तिमीहरू जो ढिलो हिँड्ने।
भुटाबाट यहाँ मान्छेलाई हिजो कैँडा लागेर ढाड दुखेर पेट दुखेर 1-1.5 घन्टा जति लाउँछ।
लाउरेले बितायो, लाउरेले। ल bye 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 bye.